केपी ओली र प्रचण्ड भेट्नु चिनिया राजदूत जानु केही न केही त छ, केही न केही छ भने भारतीय राजदूत गएको भए पनि केही न केही हुन्थ्यो भन्ने त्यो केही होइन। त्यो चाहिँ एउटा रेगुलर बिजनेसहरू हुन्। राजदूतहरूले नेताहरूलाई भेट्छन्। आएपछि नयाँ राजदूत आउनुभएको छ चिनबाट, भेट्नुभयो। हाम्रो द्विपक्षीय कुराहरू हुन्छन्, पार्टी पार्टीका कुरा हुन्छन्, देश देशका कुरा हुन्छन्। त्यसलाई त्यतिमा सीमित गरौँ। यो गठबन्धन बनाउन कुनै विदेशीहरूको भूमिका छैन। यो हामीले बनाएको हौँ, नेपाली माटोबाट उत्पत्ति भएको हो। यसमा कुनै रासायनिक मल लागेको छैन, विदेशी मल यसमा छैन। अब सुन्दैछौँ कि भत्काउन चाहिँ बरु विदेशी मलहरू सक्रिय छ। जो भत्काउन लागेको छन् तिनीहरूले बन्दैछ भन्ने थाहा नै पाएका थिएन, तिनीहरू सुतिरहेका थिए। उनीहरूलाई यो शङ्कै थिएन कि यो केपी ओली र प्रचण्ड मिल्ला कहाँ मिल्छ नि, हिजोसम्म झगडा गरेको भन्ने थियो। तिनीहरूले पत्तै पाएनन्। पत्ता पाएपछि तिनीहरू ओहो हामी त असफल भयौँ भनेर अहिले अलिकति दौडधुप गरेका छन्। तर त्यो दौडधुपले केही पनि हुँदैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको रूपमा हामीले सहमति जनायौँ। त्यो पनि कुरा प्रश्न म गर्न चाहन्छु कि उहाँ पनि हामीलाई खोज्दै आउनुभयो नि। जब उहाँ बालुवाटारबाट निस्किनुभयो उहाँले हामीलाई खोज्नुभयो। हामी त बसिराखेकै थियौँ, कोही आउनुभयो भने हामी साथ दिन्छौँ भनेर बसिराखेकै थियौँ। उहाँले खोज्नुभयो नि त हामीलाई। प्रचण्ड कमरेडलाई चाहिँ हामीले नथी लाएर तानेको त होइन, उहाँ हामीलाई खोज्दै आउनुभएको। खोज्दै आउँदा ठिक छ, त्यसरी सँगै जाउँ भन्दा उहाँले नै प्रस्ताव के गर्नुभयो भने 5 वर्षमा आधा आधा गरौँ। त्यो हाम्रो प्रस्ताव होइन, उहाँको प्रस्ताव हो, पुष्पकमल दाहालजीको प्रस्ताव हो। पहिलो चरणमा म प्रधानमन्त्री हुन्छु, किनभने पहिलो चरणमा म प्रधानमन्त्री हुन्छु भन्ने कुरा काङ्ग्रेसले मानेर त्यस कारण म छोडेर आएँ नि त भन्नुभयो। त्यसमा ठिक छ, काङ्ग्रेसले मान्यो भने हामी मान्छौँ। उहाँको प्रस्ताव हामीले त्यसरी मानेको उहाँको प्रस्ताव हो। र उहाँले नै त्यसो भइसकेपछि अब तपाईँहरू यो गठबन्धनको ठुलो पार्टी एमाले हुन्छ, एमाले राष्ट्रपति र सभामुख लिनुहोस्, त्यो उहाँले भने हो। र सभामुख पनि आदि आदि गरौँ भन्ने पनि उहाँको कुरा हो। त्यसमा एमालेको आपत्ति छैन, एमाले आपत्ति जनाएको छैन। तर राष्ट्रपति एमाले को हुन्छ भन्ने कुरा त्यो हामीले भने होइन, उहाँसँग हामीले मागेको होइन, त्यो उहाँले भने हो। झन् आज माओवादीले दिन्छ भन्यो भने हामी माग्नै गएको छैन, उहाँ आफै दिन आउनुभएको। एमाले माग्नु भएको दिन्छ कि दिँदैन भन्ने, एमाले त माग्नु भएको होइन नि, एमाले त दिन आउनुभएको। मलाई प्रधानमन्त्री दिनुहोस्, राष्ट्रपति तपाईँ हुनुहोस् भन्न आउनुभएको, ठिक छ भनेर हामी गला मिलाएर हिँडेका हौँ। त्यहाँदेखि मैले के भन्छु भने त्यो पुस 10 गतेको समझदारीको भौतिक र भौतिक अवस्था भनौँ न, वस्तुगत अवस्था बदलिएको छैन। यो सरकारमा सामेल भएका राजनीतिक दल, गठबन्धनमा सामेल भएका राजनीतिक दल पुस 10 गतेको सहमतिबाट कोही पनि विमुख छैन। उनीहरू सबैले त्यो ठिक छ भनेको छन्। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीले हुन्छ त्यो ठिक छ भनेको छ, राप्रपाले त्यो ठिक छ भनेको छ, उन्मुक्तिले त्यो ठिक छ भनेको छ, जनमतले त्यो ठिक छ भनेको छ। भनेपछि आज त्यो भौतिक परिस्थिति कायम छ। त्यसकारणले अब हामी नजिक नजिक पनि पुगिरहेका छौँ राष्ट्रपति निर्वाचनको। हिजो पनि हाम्रो अध्यक्ष र प्रधानमन्त्रीको बिचमा छलफल भइरहेको छ, आज पनि हुन्छ, भोलि पनि हुन्छ। राष्ट्रपति नेकपा एमाले प्रस्तावित गरेको व्यक्ति गठबन्धनको साझा उम्मेद्वार हुन्छ।